यदि रुस र चीनले प्रभावकारी कदम चालेनन् भने अब उनीहरूले जो ग्लोबल साउथ भन्छन्, बहुध्रुवीयता भन्छन् अथवा चाहिँ तपाईँको गैर पश्चिमाकरण भन्छन् नि, यसमा ठुलो झट्का लाग्छ। जस्तो ब्रिक्स र एससीओ जस्ता सङ्गठन जो रफ्तारमा उदाइरहेका हुन्छन्, यो चाहिँ तपाईँको टुङ्गिन्छ। उनले मनोवैज्ञानिक रूपमा पुरै चाहिँ ह्युमिलेट गर्न खोजेका छन्, सबैलाई दबाउन र गिराउन खोजिरहेका छन्। जस्तो भेनेजुला गरे, यसमा सफल भयो भने उनी क्युबा गर्छन्, मेक्सिको गर्छन्, कोलम्बिया गर्छन्, ग्रिनल्यान्ड गर्छन्, क्यानाडा गर्छन्, सबै ठाउँमा गर्छन् र त्यसले नराम्रो झट्का दिन्छ अर्को पक्षलाई। नेपालमा अमेरिकाको जो उपस्थिति छ, यो उपस्थिति यो जो एमसिसी मार्फत चाहिँ नेपालमा अमेरिका पस्न खोज्दैछ अहिले, चीन विरुद्धको एउटा ठुलो युद्ध परियोजना हो, वार प्रोजेक्ट हो यो।
अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्नुको खास उद्देश्य के थियो? अमेरिका अब यतिमै रोकिन्छ अथवा उसले भनेको जस्तो ग्रिनल्यान्ड, कोलम्बिया, क्युबा लगायतका राष्ट्रहरूमा थप आक्रमण गर्छ? रुस र चीनको अब वास्तविक परीक्षा सुरु भएको हो अथवा के हो? त्यसैगरी नेपालमा यसको असर र रवि बालेन र कुलमानको एकताको सङ्केत, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अमेरिकाले भेनेजुएलामाथि जसरी आक्रमण गर्यो, त्यहाँको राष्ट्रपति र राष्ट्रपतिको पत्नीलाई जसरी गिरफ्तार गर्यो, त्यसपछि अमेरिकाले थप धम्की दिइरहेको छ। यो घटना अब यतिमै रोकिन्छ अथवा यो घटनाले कस्तो आकार लिन्छ र अमेरिकाले खास गरी भेनेजुएलामाथि आक्रमण गर्नु, नियन्त्रण गर्नुको खास कारण र रहस्य के हो?
अमेरिकाको सबभन्दा ठुलो सङ्कट भनेको आर्थिकै सङ्कट हो। एउटा आर्थिक सङ्कट भयो, अर्को जो व्यापार घाटा छ त्यसलाई चाहिँ पुरा गर्ने उनीहरूसँग कुनै पनि बाटो छैन। ट्रम्पले त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर उनले धेरै रणनीति बनाएका छन्। जस्तो ग्रिनल्यान्डको कुरा बाहिर चाहिँ भन्दाखेरि रुस र चीनका युद्धपोतहरूले ग्रिनल्यान्ड चारैतिरबाट घेरेका छन् भन्ने बहाना बनाए। जस्तो मदुरोलाई लागु औषध चाहिँ कारोबारी भन्ने आरोप लगाए, यिनी आरोपका कुरा भए। जस्तो ग्रिनल्यान्डमा आँखा किन लगाएछन् भन्छ भने चीनसँगको जो रेयर अर्थ एलिमेन्ट भन्छन्, जो चाहिँ दुर्लभ तत्त्वहरू छन्, खनिजहरू, जसबाट माइक्रोचिप्सहरू बन्छ, त्यो सबै चीनको नियन्त्रणमा छ। उत्पादन, प्रोसेसिङ र अब रिजर्भ समेत हैन, तल पृथ्वीमा रिजर्भ समेत चीनको नियन्त्रणमा छ। त्यसकारणले अब अमेरिकाको त्यो जो चिप्स इन्डस्ट्री हो, उद्योग हो, त्यो चीन निर्भर बन्न पुगेको छ अहिले। त्यसबाट उनी छुटकारा पाउन चाहन्छन् चीनसँग प्रतिस्पर्धा गर्न। जस्तो अहिले भेनेजुलाको कुरा आयो, त्यहाँ अरू केही छैन, तेल लुट्ने कुरा छ त्यहाँ। भेनेजुला संसारको सबभन्दा धेरै तेल उत्पादन गर्ने देश हो, स्रोत पनि धेरै सबभन्दा बढी भएको, 303 अरब ब्यारेल चाहिँ त्यहाँ तेल छ भनिन्छ, साउदी अरबभन्दा पनि माथि छ। त्यो तेल लुटेर तपाईँको त्यो आफ्नो अर्थतन्त्रलाई कसरी अथवा पैसा कसरी जम्मा गर्ने होइन, उनको त्यहाँ पनि लुटैसँग छ, ग्रिनल्यान्ड जस्तै त्यहाँ पनि लुटकै कुरा हो। र हुँदाहुँदा अहिले उनले के भने यसको निम्ति तगारोको रूपमा जो देशहरू छन् तिनमाथि हमला गर्ने उनले चाहिँ कुरा गरिरहेका छन्। जस्तो कोलम्बिया भयो, क्युबा भयो, मेक्सिको भयो, इरान भयो, यतातिर इरान मध्यपूर्वमा एउटा चुनौतीको रूपमा इरान बाँकी छ अझै उनीहरूको, यो सबैतिर हमला गर्ने एउटा ऊ निकालेका छन्। र भित्र अन्तर्निहित हिसाबले जस्तो भेनेजुएलामाथिको हमलाको एउटा त लुट भयो, दोस्रो के जोडिएको छ भन्छ भने चीन पनि त्यहाँ जोडिएको छ। जस्तो चीन चाहिँ तपाईँको अहिले संसारको सबभन्दा बढी ऊर्जा खपत गर्ने देश हो। तेल र ग्यास अत्यधिक ठुलो मात्रामा उसले बाहिरबाट आयात गर्छ। त्यो पनि भेनेजुएलामा जति भेनेजुएलाबाट निर्यात हुन्थ्यो त्यसको 74% त चीनले मात्रै लान्छ भेनेजुएलाको तेल। अब अहिले अमेरिकनहरूको आपत्ति के छ भन्छ भने अहिले विश्वमा जो तेल बजार छ त्यसको चाहिँ तपाईँको के अरे ढाँचा चिनिया रणनीतिमा परिवर्तन भइरहेको छ र अमेरिकन प्रतिकूल गइरहेको छ भन्ने उनीहरू भनिरहेका छन्। अथवा चाहिँ तेलको जो बजार छ त्यसलाई चीनले रिसेप गरिरहेको छ र त्यो अमेरिकाको निम्ति घातक छ भन्ने यिनको कुरो छ। त्यस कारणले भेनेजुएला नियन्त्रण गर्दाखेरि एउटा त त्यहाँ लुटको कुरा जोडियो, दोस्रो चाहिँ तपाईँको चीनको अर्थतन्त्र खलबल्याउने कुरा पनि जोडियो। चीनको आयातमा जो चाहिँ तेल आयात हुन्छ त्यसको भेनेजुएलाको मैले भने 74%, चीनको लगभग 4.5%, टोटल चीनले जति आयात गर्छ त्यसको 4.5% चाहिँ भेनेजुएलाबाट गर्छ। त अब यो सबै सङ्कट जो चाहिँ तपाईँको उनको अगाडि उपस्थित छ, यसलाई हल गर्ने एउटा उपाय हो ट्रम्पले देखेको। तर यो उपाय खोज्दै जाने क्रममा उनले जो साम्राज्यवाद माने यो पछिल्लो दोस्रो विश्वयुद्धपछि, पहिलो विश्वयुद्धपछि भनौँ, साम्राज्यवादको जुन शैली थियो त्यो सबैलाई उनले नाघे। जस्तो राष्ट्रपति नै अपहरण गर्ने भनेपछि त्यो सबै पराकाष्ठा नाग्यो।
हजुर हजुर।
मलाई लाग्छ भने विश्वको अगाडि पनि एउटा चुनौती आयो, या चाहिँ अमेरिकाको अब पूर्ण पतन, किन सङ्कटले अमेरिकाले त्यहाँ लगिरहेछ, या भने तेस्रो विश्वयुद्ध। अहिले संसारभरि बहस भइरहेछ, अब अर्को बाटो छैन, बन्द भए। राष्ट्रपति अपहरण गरिसकेपछि या विश्वयुद्धमा जानु पर्यो, अरू पनि जानु पर्यो, या सकेन भने अमेरिकाको पूर्ण पतन भयो, होइन? अर्को कुनै पनि निकास चाहिँ तपाईँको संसारमा कसैले पनि देखिरहेको छैन र यो एउटा भयावह स्थिति हो। र सिङ्गो ल्याटिन अमेरिका संयुक्त राज्य अमेरिकासँग युद्धको तयारीमा छ। भेनेजुएलाले घोषणा गरिसक्यो, हामी युद्धको तयारीमा छौँ, हामी तयार छौँ। उसले हमला गर्यो भने हामी हमला गर्छौँ, उनले घोषणा गरिसके। र ट्रम्पको साह्रै लक्ष्यात्मक एउटा प्रतिक्रिया आएको छ। उनले यो विश्वभरि अहिले सबभन्दा ठुलो प्रदर्शन अमेरिकामै छ, कुनै पनि राज्य बाँकी रहेका छैनन्, संसारभरि प्रदर्शन भइरहेको छ। ट्रम्पले हिजो भनेका छन् हामी भेनेजुएलासँग युद्धको अवस्थामा छैनौँ भनेर उनले सफाइ दिन खोजेका छन्। तर यसले अब चाहिँ यो यसले शान्त रूप लिन्छ मलाई त्यस्तो लाग्दैन। अमेरिकाले एउटा ठुलो जुवा खेलेको छ अहिले र सङ्कट टार्ने यो जो जङ्गली तरिका हो, यो जङ्गली तरिका सबैले यसलाई 17औं 18औं 19औं शताब्दीको साम्राज्यवाद भनिरहेका छन्। त्यो फर्क्यो, 19औं शताब्दीको जङ्गली साम्राज्यवाद फेरि फर्किएको छ भन्ने सबैको टिप्पणी छ र यसले शान्तिपूर्ण राम्रो चाहिँ अवतरण पाउने छैन भन्ने कुरा लगभग निश्चित छ।
यदि मानौँ न अमेरिका अब भेनेजुएला जस्तै लुटकै शैलीमा अगाडि बढ्यो भने त्यस पछाडि यसले कस्तो खालको रूप लिन्छ र यसमा अब जो संलग्न राष्ट्रहरू छन् उनीहरूले त प्रतिक्रिया जनाउनै भयो, अरू शक्ति राष्ट्र यसमा चीन, रुस, उत्तर कोरिया, इरान यिनीहरूको भूमिका चाहिँ कस्तो रहला यहाँनिर?
अब यहाँ अब भूमिका कस्तो रहन्छ त्यो यकिन भन्न सकिन्न अहिले। जस्तो रुसी विश्लेषकहरू धेरैको मैले विश्लेषण हेरेँ होइन, अब 7-8 जनाको मैले विश्लेषण हेरेँ, सबैको मोटामोटी एउटा अनुमान के छ भने रुस यो बेला एकदम अप्ठ्यारो ठाउँमा छ, त्यस कारणले रुसले ठोस भूमिका केही खेल्न सक्ने सम्भावना अलिकति कम छ भन्छन् उनीहरू।
हजुर हजुर।
एउटा त युक्रेन द्वन्द्व चाहिँ ट्रम्प र चाहिँ पुटिनको हातमा छ, त्यो चलिरहेछ छलफल। दोस्रो रुस आफै युद्धमा छ, त्यस कारणले रुसको ठोस भूमिका त्यति धेरै चाहिँ तपाईँको देखा नपर्न सक्छ भन्ने छ एउटा। अब चिनियाहरूको प्रवृत्ति हामीले देखेका छौँ, जस्तो उनीहरू कूटनीति भन्छन्, बढी कूटनीति, त्यो पनि व्यापार कूटनीतिमा बढी उनीहरू जोड दिन्छन्। तर अहिलेको यो ट्रम्पको कदमलाई एउटा उनले प्रतिक्रिया दिए, यो विश्वको जनमत अथवा विश्वका देशहरूले जस्तो खालको एउटा कर्मकाण्डी खालको विरोध गरिरहेका छन्, त्यसलाई इक्वेडरका पूर्व राष्ट्रपतिले पुरै पाखण्ड भनेका छन्। यो पूर्ण पाखण्ड हो। यस्तो अपराधी शक्तिलाई ठोस कारबाही नगरिकन यो चाहिँ तपाईँको झारा टार्ने हिसाबले वक्तव्य दिनु, विरोध गर्नु, बैठक बोलाउनु यो पुरै पाखण्ड हो भन्ने उनले चाहिँ नराम्रोसँग निन्दा गरेका छन्। अब यहाँ हुन्छ के त भन्छ भने, जस्तो मेरो बुझाइ पहिलेदेखि के छ भन्छ भने, अहिलेको संसारको जो भूराजनीतिक द्वन्द्व छ त्यो शक्ति सन्तुलनको निम्ति अथवा चाहिँ कुनै स्रोत साधनमा वर्चस्वको निम्ति मात्रै होइन। र यो सङ्कटले सङ्कट आछ, आर्थिक सङ्कट छ, राजनीतिक सङ्कट छ, जस्तो पावर सिफ्ट भइरहेछ भन्छ नि, पश्चिमी गोलार्धबाट अथवा चाहिँ पश्चिमी दुनियाँबाट शक्ति बाहिर स्थानान्तरण भइसकेको छ धेरै हदसम्म। यसलाई रोक्नको निम्ति उनले लडाइँ सुरु गरेका छन्, चाहे युरोपियन चाहे अमेरिकन। हामी चाहिँ गाजा हेर्छौँ अब अथवा युक्रेन हेर्छौँ, त्यो हिजोको वर्चस्वलाई कसरी चाहिँ जोगाइराख्ने भन्ने उनको एउटा अन्तिम दाउ छ। त्यसैले अहिलेको सङ्कट अस्तित्वको सङ्कट हो, को नरहने भन्ने हो, को रहने को नरहने सङ्कट यति हो। यो सङ्कट चाहिँ कूटनीतिक दाउपेचले समाधान गर्दैन। वार्ता, छलफल, सहमति, सौदाबाजी, लेनदेन यस्ता कुराहरूबाट अस्तित्वको सङ्कट समाधान हुँदैन। यो लडाइँकै चाहिँ तपाईँको प्रश्न हो, यो द्वन्द्वकै प्रश्न हो। लडाइँबाट यसको छिनोफानो हुन्छ, किन यसको जगमा चाहिँ वैचारिक मुद्दाहरू छन्।
हजुर हजुर।
जस्तो दर्शनका मुद्दा छन्, वैचारिक मुद्दा छन्, सिद्धान्तका कुराहरू छन्। जस्तो एक ध्रुवीयताका विरुद्ध बहुध्रुवीयताको कुरो उठेको छ, हैन, आफ्नोपनका कुरा उठेका छन्, आफ्नो व्यवस्था प्रणाली, आफ्नो मौलिकताका कुराहरू उठेका छन्। यी कुराहरू कुनै सम्झौता र वार्ताबाट टुङ्गिने कुरा होइनन्। त्यसकारणले अब यहाँ तपाईँले उठाएको महत्त्वपूर्ण एउटा बडो रोचक चाहिँ तपाईँको एउटा तस्बिर कस्तो देखिन्छ भन्छ भने, यदि रुस र चीनले प्रभावकारी कदम चालेनन् भने अब उनीहरूले जो ग्लोबल साउथ भन्छन्, बहुध्रुवीयता भन्छन् अथवा चाहिँ तपाईँको गैर पश्चिमाकरण भन्छन् नि, यसमा ठुलो झट्का लाग्छ। जस्तो ब्रिक्स र एससीओ जस्ता सङ्गठन जो रफ्तारमा उदाइरहेका हुन्छन्, यो चाहिँ तपाईँको टुङ्गिन्छ, यो ब्रेक लाग्छ, किन विश्वास रहँदैन।
हजुर हजुर।
स्थिति कस्तो आयो भन्छ भने तपाईँको कसैको दाउपेचको निम्ति, कसैको चाहिँ तपाईँको फाइदाको निम्ति गठबन्धन त बनाइँदैन। गठबन्धन बनिसकेपछि ती शक्तिहरू त सुरक्षित त हुनु पर्यो सबै। जस्तो भेनेजुलाको सुरक्षा हुँदैन भने जस्तो ब्रिक्समा किन बस्ने, एससीओमा किन बस्ने, अथवा चाहिँ अमेरिका र युरोपका विरुद्ध जो दुनियाँ उठ्या छ अहिले, ल्याटिन अमेरिका, अफ्रिका, एसिया जो देशहरू उठिरहेका छन्, उनीहरूको मनोबल टुट्छ।
हजुर हजुर।
त्यस कारणले अब यो भेनेजुलाको मुद्दा कस्तो मुद्दा, किडन्यापिङ हो, यो त अपहरण हो, राष्ट्रपतिको अपहरण हो।
हजुर हजुर।
यो मुद्दा कस्तो हो भन्छ भने मैले सुरुमै भने नि, या अमेरिकाको पूर्ण पतन अब हैन, या त्यसको उल्टो के हुन्छ भन्छ भने दुईटा सम्भावना, या विश्वयुद्ध हुन्छ हैन, अर्को कुनै बाटो छैन, या भनेपछि त्यो ट्रम्पको झट्काले, जस्तो ट्रम्प अझै आक्रामक बन्छन्, किनकि उनको शैली मनोविज्ञान उनले बढी त यथार्थताभन्दा पनि मनोविज्ञान बढी पक्रेको जस्तो देख्छु मैले, हैन।
हजुर हजुर।
जस्तो सामर्थ्य अमेरिकाको होइन जो गरिरहेका छन् नि, यसको बदला अर्को दुनियाँले लियो भने सामर्थ्य अमेरिकाको होइन, तर उनले मनोवैज्ञानिक रूपमा पुरै चाहिँ ह्युमिलेट गर्न खोजेका छन्, सबैलाई दबाउन र गिराउन खोजिरहेका छन्। जस्तो भेनेजुला गरे, यसमा सफल भयो भने उनी क्युबा गर्छन्, मेक्सिको गर्छन्, कोलम्बिया गर्छन्, ग्रिनल्यान्ड गर्छन्, क्यानाडा गर्छन्, सबै ठाउँमा गर्छन् र त्यसले नराम्रो झट्का दिन्छ अर्को पक्षलाई।
हजुर हजुर।
त्यस कारणले यिनीहरूले कुनै राजनीतिक कदम चाल्न चाहिँ तपाईँको बाध्यताको स्थिति छ। जस्तो रुसलाई, चिनलाई पनि कुनै कदम चाल्न बाध्यताको स्थिति छ। अब त्यो कदम चाल्दियो भने मलाई के लाग्छ भन्छ भने अमेरिका सिद्धिन्छ, अब अमेरिका रहने स्थिति हुँदैन। तर अब कतातिर जान्छ त्यो एकछिन भन्न सकिँदैन। जस्तो भर्खर सुरु भयो, तिन दिन जति भयो होइन। अब सुरक्षा परिषदको बैठक त त्यो नाम मात्रैको हो, त्यहाँबाट राष्ट्रसङ्घ लगभग मरिसक्यो। स्थिति कस्तो अराजक आयो भन्छ भने अब त सबैले आफ्नो ढङ्गले सोच्नुपर्ने स्थिति आयो। एउटा बहस अहिले भइरहेछ। अब चाहिँ जस्तो कमजोर र साना देशहरूले गर्ने के त, जस्तो भेनेजुएलाले कुनै साथ पाएन कसैको भने, यही वक्तव्यबाजीमै सबै सीमित रह्यो भने अब कमजोर देशले बुझ्ने कसरी,
साना राष्ट्रहरू त अब असुरक्षित हुने भयो, अमेरिकाको चाहिँ मनोविज्ञान बढ्ने भयो।
असुरक्षित हुने भए उनको मनोविज्ञान उठ्ने भयो। त्यो मात्र होइन, त्यो भोलि युरोपियनको पनि उठ्छ होइन।
हजुर हजुर।
जो चाहिँ हिजोको जो साम्राज्यवाद थियो नि, मनोबल उठ्छ, सानाहरू तर्सिँदै जान्छन्, कतिपय शक्तिहरू बढिरहने उनीसँग सरेन्डर आत्मसमर्पण पनि गर्नु पर्ला। जस्तो भेनेजुएलाको अहिले जो उपराष्ट्रपति अहिले कार्यभार दिएको छ, उनले नै अमेरिकासँग हामी संवाद गर्न तयार छौँ भनेर उनले भनेकी छिन्।
हजुर हजुर।
सायद त्यो अन्तर्राष्ट्रिय जगतको ठोस सहयोगको सम्भावना नदेखेर भन्या हो कि होइन, अमेरिकासँग युद्ध गरेर त सम्भव त छैन अहिले। त्यस कारणले गर्दाखेरि यो खतरा अर्को पक्षलाई पनि आएको छ। त्यस कारणले स्थिति अहिले के हो भन्छ भने अमेरिका नरहने कि अहिले विशेष गरेर रुस र चीनको नेतृत्वमा जो एउटा विश्वमा गोलबन्दी सुरु भएको छ, यसको पतन हुने होइन। अर्को बाटो मैले केही पनि देख्दैन। अब सम्झौताबाट ट्रम्पले मान्दैनन्, किन भन्छ भने सम्झौता गर्ने भने आक्रमण नगर्ने भने हो। अब त्यो आक्रमण नगरिकन अमेरिका चल्ने हालतमै छैन, उसको देश उसको अर्थतन्त्र चल्ने स्थिति नै छैन। त्यसकारणले एउटा पुरै जङ्गली युगतिर दुनियाँ गयो र अब सायद मलाई लाग्छ अब यो ट्रम्पको यो कदम र कमजोर देशहरूमाथि जो असुरक्षाको भावना बढ्यो, यसले युद्धलाई पनि अब नयाँ ढङ्गले परिभाषित गर्छ।
हजुर हजुर।
र मलाई लाग्छ अब दुनियाँ छापामार गुरिल्ला युद्धमा फर्कन्छ, अर्को विकल्प मैले देख्दिनँ। जस्तो चाहिँ नियमित युद्धमा यिनीहरू धेरै माथि छन्। जस्तो अस्ति भेनेजुएलामा त्यही गर्यो। भेनेजुएलामा के गर्यो भन्छ भने साइबर आक्रमण गर्यो, सारा अँध्यारो बनायो, बत्ती काट्यो। बत्ती काटेपछि त्यो अँध्यारामा भेनेजुएलाका सैन्य पोस्टहरू सबै नष्ट गरेर ऊ चाहिँ पसेको छ।
होइन, सबै सैन्य पोस्ट पहिले हतियारहरू पनि नष्ट गर्यो। त्यस कारणले गर्दाखेरि त्यो प्रविधिमा यो कमजोर देशहरूले सक्दैनन्। उनका अगाडि छापामार युद्ध, गुरिल्ला युद्ध अपरिहार्य बन्यो। जस्तो भियतनामीहरू लडे, त्यो मात्र होइन अफगानी लडे, अब इराकीहरू लडे, सिरियाली के अरे चाहिँ तपाईँको अहिले पनि थुप्रै मिलिसिया जो चाहिँ गुरिल्ला युद्धको बाटो गयो त्यो टेकेको छ। कमसेकम उनलाई कमजोर बनाइरहेका छन्, साम्राज्यवादीलाई कमजोर बनाएको निमित्यान्न भएका छैनन्। यो नियमित युद्धबाट यो पार लाग्दैन एउटा। र दोस्रो चाहिँ जोसँग त्यो सामर्थ्य छ उनीहरू परमाणु हतियार बनाउने बाटोमा अब जान्छन्। अब बचाउ त्यति हो होइन। जस्तो भेनेजुएला शिकार भयो, केही महिना अगाडि इरानमाथि हमला गरे, तर उत्तर कोरियामाथि किन सक्दैनन्?
हजुर हजुर।
अथवा इजरायलको त्यो गुन्डागर्दी किन चलिरहेको छ? परमाणु बम उसले घोषणा गरेको छैन, तर 90वटा परमाणु बम छन् भनी सबैको कुरा छ। परमाणु बमको आडमा इजरायलले त्यो अपराध गरिरहेको छ, नत्र त्यो सम्भव थिएन। त्यसैले सबैलाई त्यो बाटो अवलम्बन गर्नुपर्ने बाध्यता आयो। अब जोसँग परमाणु हतियार छैनन् उसले आफ्नो बचाउको निम्ति कि त्यो हतियार बनाउनु पर्ने, अथवा जो त्यसको सामर्थ्य राख्दैनन् उनीहरू छापामारी युद्धमा जानुपर्ने। जसरी अहिलेको नियमित युद्धलाई ड्रोनले परिभाषित गरिरहेको छ नि अहिले, जस्तो युक्रेन द्वन्द्वपछि ड्रोन नै निर्णायक र प्रभावकारी साधन भयो नियमित युद्धको निम्ति। अब त्यसै गरी कमजोरहरूको निम्ति छापामारी युद्ध र त्यो रिसोर्स भएको अथवा त्यो टेक्नोलोजी भएकोहरूको निम्ति परमाणु चाहिँ तपाईँको हतियार। सायद अर्को बाटोबाट यो दुनियाँ बच्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो अहिलेको परिस्थितिमा जसरी अमेरिकाले 28 मिनटभित्र चाहिँ भेनेजुएलालाई ढाल्न सफल भयो, त्यहाँको राष्ट्रपतिलाई अपहरण गर्न सफल भयो। अब यो मध्यपूर्वमा हेर्ने हो भने सबैभन्दा चुनौती इरान देखिन्छ। इरानलाई भेनेजुएला जस्तै धम्की पनि दिइराखेको छ, अब इरान छ हाम्रो टार्गेट भनेर। त्यही हिसाबले अपहरण गर्न, युद्ध सफल पार्न त्यतिकै सजिलो छ अमेरिकालाई कि इरानलाई भेनेजुएला जस्तो सजिलो छैन? कस्तो छ यो?
होइन, भेनेजुएलामा पनि युद्ध जितिहाल्यो त्यो होइन। जस्तो अहिले अब उनीहरूले अमेरिकनहरूले पनि भनेका छन् उनीहरू तेल लुट्न गएका हुन्। उनी कसरी तौलिरहेछन् भन्छ भने भेनेजुएलामा अमेरिकाले दोस्रो भियतनामको नियति चाहिँ अब भोग्ने भयो भन्ने सबैको विश्लेषण छ। किन भेनेजुएलालाई कसरी बुझ्नुपर्छ भन्छ भने ल्याटिन अमेरिकाका केही देशहरूमध्ये भेनेजुएला पनि यस्तो देश हो जसले लामो छापामार युद्ध लड्दै आएको छ। ह्युगो चावेजहरू स्वयं छापामार युद्धबाट आएका हुन्, यिनी मदुरो पनि स्वयं छापामार युद्धबाट आएका हुन्। जस्तो चेगोभेरा त्यहीका हुन्, सिमोन बोलिभार त्यहीका हुन्, होइन, फिडेल क्रेस्टहरू त्यही क्षेत्रका हुन्। त्यस कारणले गर्दाखेरि ल्याटिन अमेरिकामा अमेरिकासँग वा अरू चाहिँ तपाईँ स्पेनिसहरूसँग जो लडे सबै छापामार युद्ध लडेका छन्। त्यस कारणले छापामार युद्धको उनको इतिहास हो, उनको विशेष कला पनि त्यो हो, नियमित युद्ध होइन। त्यस कारणले उनीहरू त्यो नियमित सेनालाई चाहिँ समाप्त पारेर, हतियार समाप्त पारेर पसे। अहिले त अमेरिकन सेना गएर तेल लुट्ने चाँजोबाजो मिलाउँदैछ।
हजुर हजुर।
जस्तो अमेरिकन कम्पनीहरू पठाउने तेल लुट्ने, त्योभन्दा अगाडि अमेरिका बढ्न चाहेको देखिन्न। किन युद्धको स्तरमा गयो भने अमेरिका त्यही डुब्छ। त्यस कारणले भेनेजुएला मदुरोलाई अपहरण गर्यो, तर भेनेजुएला कन्ट्रोल गरिसकेको छैन। जस्तो सरकार त्यही मदुरोकै सरकार छ अहिले, अथवा चाहिँ प्रशासनदेखि लिएर देशव्यापी तिनै संरचनाहरू छन्, यथावतै छन्, तिनलाई छोएको छैन, ऊ डराइरहेको छ। अब उसको मैले के देख्छु भन्छ भने एउटा बार्गेनिङ, सम्भवतः त्रास देखाएर अलिकति बार्गेनिङ गरेर आधा उधी तेल जति चाहिँ त्यहाँबाट लुट्न पाएपछि अमेरिकालाई भर्तेक हुन्छ भने यिनको दाउ जस्तो देखिन्छ, होइन। त्यो मैले सम्भव देख्दिनँ त्यो सहमति। इरानको केस अलिकति फरक छ। इरानको कस्तो छ भन्छ भने इरान चाहिँ युद्ध प्रविधिमा धेरै माथि छ, भेनेजुएलाभन्दा धेरै माथि छ। जस्तो गएको 12 दिन युद्धमा पनि हामीले देख्यौँ, अमेरिका पनि लाग्यो, इजरायल पनि लाग्यो, उनीहरू 12 दिनसम्म हमला गरे, अन्तिममा युद्ध विराम आफै घोषणा गरे। किन भन्छ भने उनीहरूले इरानको मिसाइल प्रणाली, मिसाइल जो प्रणाली थियो त्यो त्यति चाहिँ माथि छ भन्ने उनले अनुमान गरेका थिएनन्। झन्डै झन्डै इजरायललाई ध्वस्त सिद्ध्याउँथ्यो, सिद्धिने स्थिति आइसकेको थियो इजरायलको। त्यसपछि अमेरिकाले दबावमा चाहिँ युद्ध विराम गर्न लगाएको नेतन्याहुलाई दबाब दिएर। अब अहिले त्यसपछि चाहिँ इरान धेरै सुदृढ छ जस्तो लाग्छ मलाई। धेरै सुदृढ किन छ भन्छ भने यी भर्खर पनि समाचार आएछन्, पहिले पनि आएका हुन्, रुसका 3टा कार्गो जहाज फेरि इरान गएको, यो 2-4 दिनभित्र फेरि इरान गएका कुराहरू आइरहेका छन्। हुनसक्छ अब घातक केही हतियारहरू तपाईँको रुसले त्यहाँ पुर्याएको हुनसक्छ। र ऊ बेला जुन बेला इरानमा हमला गरे त्यही बेला त्यही बेला एकजना रसियन सिनेटर बोलेका थिए, डुमाका एकजना सदस्य बोलेका थिए, इरानलाई परमाणु बमको चाहिँ के अरे चाहिँ समस्या हुँदैन, त्यो कहीँबाट ट्रान्सफर हुनसक्छ भनेका थिए उनले। इरानलाई बनाउन नदिए पनि कहीँबाट त्यो परमाणु बम त्यहाँ स्थानान्तरण हुनसक्छ, इरानको हातमा जान सक्छ भन्ने एउटा सङ्केत दिएका थिए। त त्यसको अर्थ के हो भन्छ भने अरू देशबाट पनि त्यहाँ परमाणु हतियार चाहिँ लगिएको हुनसक्छ। इरान आफ्नो तयारीमा छ र अहिले पनि भनिरहेको छ इरानले, अमेरिकाले त्यो गर्यो भने हामी पूर्ण युद्धको निम्ति तयार छौँ, इरानले पनि भनेको छ। अब यो चाहिँ कोलम्बियाको चाहिँ घोषणा हिजो मात्रै त्यहाँका राष्ट्रपतिले घोषणा गरे, हामी युद्धको पूर्ण तयारीमा छौँ, अमेरिकाले हात हाल्यो भने हामी युद्धमा जान्छौँ।
हजुर हजुर।
त यसले के देखाउँछ भन्छ भने यो भेनेजुएलाको घटनापछि अर्को पक्षबाट तयारी नभएको होइन। जस्तो कोलम्बियाको चाहिँ त्यो चाहिँ आँट, हामी युद्धको निम्ति तयार छौँ भन्ने त्यो बयान कहाँबाट आइरहेछ, अथवा इरानको कहाँबाट आइरहेछ, एक्लै त सक्दैन। भनेपछि एउटा अर्को तयारी लगभग लगभग कसो भन्छ भने अमेरिका र अर्को शक्ति जस्तो रुस र चीन नदेखिकन अर्को युद्धतिर अमेरिकालाई लैजाने खालको एउटा ऊ पनि देखिन्छ। त्यसकै हिचकिचाहट अभिव्यक्ति हुनसक्छ ट्रम्पको, जस्तो भेनेजुएलासँग हामी युद्धको अवस्थामा छैनौँ भन्ने हिजो बोल्यो भने। त अब हात हाल्यो भने, मैले बुझाए हात हाल्यो के हुन्छ भने, हात हाल्यो भने अमेरिकाको अन्त्य नै हो, अरू केही उपाय देख्दिनँ। जस्तो भेनेजुएला के अरे चाहिँ तपाईँको भेनेजुएलामा युद्धै सुरु गरिहाल्यो, अथवा चाहिँ कोलम्बियामा चाहिँ हमला गर्यो, क्युबामा हमला गर्यो, इरानमा हमला गर्यो भने मलाई विश्वास छ अमेरिकालाई कसैले पनि छोड्दैनन्, छोड्यो भने तिनी रहन्नन्, त्यो ठाउँमा चाहिँ पुग्यो। त्यस कारणले गर्दाखेरि कि परमाणु युद्धको अब सामना गर्नु पर्यो अमेरिकाले, होइन भने पछि हट्नु पर्यो। पछि हट्ने भनेको अमेरिकाको अन्त्य नै हो। अब सायद त्यो अन्तिम बिन्दुतिर अमेरिका पुगेको छ र त्यसैको अभिव्यक्ति हो। अरू बाटा बन्द भएर नै यो काम गरेको हो अमेरिकाले, अरू सबै बाटा थुनेपछि यो काम गरेको हो। तर मदुरोले लागु औषध चाहिँ कारोबार गर्छ भने दुनियाँले कसैले पत्याएन, किन सद्दामलाई पनि यही भनेको थिए उनीहरूले।
हजुर हजुर।
सद्दाम हुसेनलाई पनि रासायनिक हतियारको बहाना बनाएर हमला गरेका थिए होइन। पछाडि यिनी आफै गएर पनि सबै हेर्दाखेरि रासायनिक हतियार त भेटेन। अहिले खेल त्यस्तै त्यही खेल्थ्यो हो। त्यो संसारले बुझेको हुनाले अमेरिकाले एउटा यस्तो चाहिँ जुवामा हात हालेको छ, नहाल्दाखेरि पनि अमेरिका नटेक्ने होइन। अब हाल्दाखेरि जे हुन्छ हुन्छ, नहाल्दाखेरि किन भएन भन्छ भने जस्तो उनले त हेरे नि त, ट्रम्पको एक वर्षको चाहिँ समीक्षा गरे, जस्तो चाहिँ प्रतिबन्ध भने धेरै देशहरूमाथि कर वृद्धि गरे, विशेष गरेर चीनलाई निशाना बनाए होइन। अब तर 24 र 25 दुवै वर्ष चीनको चाहिँ विदेश निर्यात चाहिँ पहिलेको तुलनामा अत्यधिक बढ्यो र यो 2025 को 11 महिनामा त 10 खरब डलर नाघ्यो। भनेपछि कुनै पनि प्रतिबन्धले ऊ चीन रोक्न सकिरहेको छैन, कुनै पनि चाहिँ तपाईँको कर वृद्धिले कसैलाई रोक्नु उसले सकिरहेको छैन। त्यसको उपाय के त भन्दाखेरि उपाय यति हो, उनले देखेको यति हो, त्यसको निम्ति हात हालेका छन् र त्यसको निम्ति अमेरिकनहरू आफू बाँच्नुको निम्ति युरोपियन पनि छोड्दैनन्, क्यानाडाले पनि छोड्दैनन् उनीहरू, किन उनीहरू बाँच्ने कुरा छ कि यति बेला। सायद मलाई लाग्छ अमेरिकनहरूको अस्तित्वको सङ्कट यति भयावह नभइदिएको भए कमसे कम विरोधीलाई त गर्थे होला, तर क्यानाडा जस्तो दास छिमेकी जोडिएको त्यो पनि पुरै अमेरिका निर्भर, क्यानाडा खान्छु अथवा चाहिँ ग्रिनल्यान्ड लैदिन्छु भने युरोपियनसँग यो दुश्मनी गर्नुपर्ने ठाउँमा चाहिँ अमेरिका जान्थेन होला होइन, त्यो आवश्यकता उनलाई पर्दैन थियो। तर बाँच्नको निम्ति त्यो आवश्यकता पर्यो, त्यो उनीहरूको बाध्यता हो, अहिलेको अमेरिकनहरूको बाध्यता हो। यही बाध्यताले उनको अन्त्य लगभग लगभग चाहिँ अब धेरै अगाडि बढेको जस्तो मलाई लाग्छ।
यो भेनेजुएला घटनापछि एउटा प्रश्न चाहिँ के उठेको छ भने भेनेजुएलामा त प्रतिरक्षा प्रणालीको रूपमा चाहिँ चीनबाट सहयोग भएको थियो, चीनले सहयोग गरेको थियो। चीनको प्रविधि भनेको अहिले संसारमै सबैभन्दा अगाडि मानिन्छ। त्यस्तो परिस्थितिमा त्यो प्रविधिमाथि पनि, प्रतिरक्षा प्रणालीमाथि पनि प्रश्न उठेको छ र चीनले खास गरी भेनेजुएलालाई सुरक्षा के कारणले दिन सकेन, त्यो प्रविधिले चाहिँ के कारणले काम गरेन?
अब यहाँ धेरै केही शङ्कास्पद प्रश्नहरू उठिरहेका छन्, यकिन भन्न सकिन्न, त अनुमान हो, मान्छेको अनुमान हो। जस्तो एउटा त मैले के देख्छु भन्छ भने भेनेजुएलाको सेनाभित्र घुसपैठ नभइकन वा त्यहाँ मान्छे नकिनिकन यो अपहरण, यस्तो नाटकीय अपहरण सम्भव हुँदैन होइन। निवाससम्मै अमेरिकनहरू पुगेर तपाईँको हाइज्याक गर्ने भनेपछि यो चाहिँ अविश्वसनीय घटना हो एउटा।
अब त्यहाँभित्र घुसपैठको कारणले मदुरो चाहिँ असहाय भएको भन्ने कुरो आइरहेको छ एउटा। अब हल्ला चलाउने मान्छेहरूले त के भनिरहेछन् भन्दाखेरि मदुरो दम्पति जुन बिल्डिङमा बसेका थिए त्यो चाहिँ पुतला हो भन्ने, पुतला अथवा त्यो डमी नक्कली हो, त्यो नक्कली हो, वास्तविक चाहिँ मदुरो उसले पक्र्न सकेका छैन भन्ने अहिले अफवाह सुरु भएको छ हैन। र अर्को चाहिँ तपाईँको पाटो तपाईँले भनेको के हो भन्छ भने उनीहरू जस्तो मैले साइबर हमलाको कुरा गरेँ नि, उनले बत्ती निभाए। त्यसपछि सामरिक जति पनि ठेगाना थिए सबै ठेगानामा हमला गरे, हतियार नष्ट गरे पहिले। जस्तो रुसको S-300 defence system पनि त्यहाँ तैनात थियो, त्यो पनि नष्ट गर्यो। सुरुमा पहिले सामरिक ठेगाना नष्ट गरे मदुरो कहाँ पस्नुभन्दा पहिले। त्यसपछि भेनेजुएलाको सेना जवाब दिन सक्ने ठाउँमा रहेन होइन, हतियारले कामै गरेन। एउटा त हाइज्याक गरिरहेछ, दोस्रो कुरो सिस्टमहरू सबै फेल भए होइन, उसले हमला गर्यो।
हजुर हजुर।
त्यसपछि मदुरो कहाँ घुस्यो भन्ने कुरो आइरहेछ। र अर्को तेस्रो एउटा अफवाह पनि छ कि मदुरो र अमेरिकनहरूका बिचमा एउटा सम्झौता सहमतिको निम्ति लामो समयदेखि आन्तरिक रूपमा छलफल चलिरहेको थियो र ट्रम्पले पनि त्यो घोषणा गरेका थिए, सकेसम्म मदुरोसँग हामी लेनदेनमै टुङ्ग्याउन चाहन्छौँ भन्ने पहिले भनेका थिए। त्यसैको नतिजा हो भन्ने त्यहाँका विपक्षीहरूको भनाइ छ, मदुरोका विपक्षीहरूको। यो कुनै आन्तरिक सम्झौताबाट भएको हुनसक्छ, हामीलाई त्यस्तो लाग्छ भनेका छन्। तर यिनी अफवाहहरू प्रमाणिक छैनन्। यदि मदुरो र ट्रम्पका बिचमा कुनै लेनदेनको सहमति हो भने पनि त्यस्तो सहमति त कि रुस र चीनले अब सुरक्षा गर्दैनन् अथवा उनप्रति भरोसा छैन भने निष्कर्षमा जानु पर्यो, होइन भने मदुरोले त्यो गर्ने सम्भावना हुँदैन। यिनी सबै कुराहरू छन् बाहिर, यकिन के हो भन्न सक्ने स्थिति छैन। तर यसले एकदमै जटिल रूप लिइसकेको छ र यो सामान्य ढङ्गले शान्त हुने कुनै सम्भावना देखिन्न।
अहिले एउटा विश्वभरि चिन्ताको विषय चाहिँ के बनेको छ भने अमेरिकाले जसरी दादागिरी रूपमा प्रस्तुत भइरहेको छ, विश्व अशान्त हुनुको कारण नै अमेरिका। युक्रेनको घटना होस्, मध्यपूर्वको घटना होस्, अहिले ल्याटिन अमेरिकाले जे कुरा भोगिरहेको छ, अमेरिकालाई सामरिक हिसाबले आर्थिक हिसाबले चुनौती दिन सक्ने भनेको दुईवटा राष्ट्र, चीन र रुस। अरू राष्ट्रहरूलाई अलिकति कमजोर नै मानिन्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ अमेरिका जसरी दादागिरी रूपमा अगाडि बढिरहेको छ, अब चीन र रुसले सधैँ यही ढङ्गले हेरिरहने अथवा प्रतिक्रिया नदिने, अमेरिका विरुद्ध नजाने, अथवा चीन र रुस सिधा अमेरिकासँग टकरावमा जान नसक्नुको कारण चाहिँ के हो? किनभने यही ढङ्गले अमेरिका जाने हो भने त रुस र चीनलाई त खतरा छ। त्यो कहिलेसम्म हुन्छ? किन उनीहरूले सिधा हात हाल्न चाहँदैनन् अमेरिकामाथि?
एउटा यस्तो छ, एउटा कारण मैले के देख्छु भन्छ भने मैले दुईटा कारण खास गरिकन देख्छु। रुस र चीनको अलिकति फरक सन्दर्भ देख्छु मैले। जस्तो एउटा निर्णायक रूपमा यस्ता घटनाहरूमा अहिले ठुला शक्ति राष्ट्रहरूले हात हाल्ने भनेको त्यो विशुद्धमै जाने हो र विशुद्ध भनेको परमाणु युद्ध हो, त्यसबाट यिनीहरू बच्न खोजेको देखिन्छ। जस्तो युक्रेनबाट ट्रम्प पछि हटे, त्यसको एउटा कारण चाहिँ रुससँग टकराउमा जाने भनेको विशुद्धमै जाने हो होइन, उनी त्यसमा चाहिरह। जस्तो गाजा 1 करोड फिलिस्तिनहरू मारिएका छन्, अब कुनै शक्ति राष्ट्र त्यहाँ मुछिन चाहिरहेको छैन। जस्तो भेनेजुएला अहिले घट्यो, त्यस कारणले एउटा डर चाहिँ विशुद्धको डर हो, किन अहिलेको विशुद्ध भनेको परमाणु युद्ध हो, अरू केही पनि होइन। अब दुईटा विशुद्धमा परमाणु बम थिएनन्, अब परमाणु हतियार धेरै देशसँग छ अहिले। अब दोस्रो मैले के देख्छु भन्छ भने एउटा दाउपिच, कूटनीतिक दाउपिच देख्छु। जस्तो कूटनीतिक तौर जसलाई कूटनीति भन्छन् होइन, छलफल सम्झौता लेनदेन शक्ति राष्ट्रका बिचमा गरेर अलिकति शक्ति सन्तुलन आफ्नो पक्षमा पार्ने खालको एउटा दाउपेच देखिन्छ। त्यसले अहिलेको भूराजनीतिमा काम गर्छ मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने अहिलेको भूराजनीतिक अन्तर्विरोध शक्ति सन्तुलन वा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको एउटा कुनै चाहिँ स्रोत साधनमाथि वर्चस्वको मात्रै होइन, मैले पहिले नै भने अस्तित्वको चाहिँ अन्तर्विरोध हो। यो अन्तर्विरोधलाई कूटनीतिक दाउपेचले चाहिँ समाधान गर्न सक्दैन, त्यो बाटोमा लाग्ने मान्छे मात्रै चाहिँ उँभो लाग्दैन। तेस्रो, मैले चिनियाहरूको चाहिँ तपाईँको भूमिकामा अलिकति चाहिँ ठुलो समस्या देख्छु मैले मेरो तर्फबाट।
के भन्छ भने उनीहरूको एउटा कूटनीति कस्तो छ अहिले भन्छ भने, जस्तो आर्थिक रूपमा उनीहरू अहिलेसम्म सबल छन्, सक्षम छन्, विभिन्न खालका प्रतिबन्ध, नाकाबन्दी आदि इत्यादिका बावजुद पनि उनीहरू माथि गइरहेका छन् र उनको हात माथि पर्दासम्म यही कूटनीति अपनाउनु पर्छ भन्ने उनको चाहिँ देखिन्छ होइन, त्योभन्दा बढी जोखिम नलिने। तर त्यो पनि कुन दिनसम्म हो भन्छ भने यसको पनि सीमा हुन्छ। जस्तो भेनेजुएला, मलाई लाग्छ यसले चीनको अर्थतन्त्रमा ठुलो झट्का दिन्छ। यसले भेनेजुएलामाथि अत्यधिक निर्भर, भेनेजुएला मात्र होइन, जस्तो ट्रम्पले त पश्चिमी गोलार्ध भनेको एउटै अमेरिका हो, हाम्रो हो, संयुक्त राज्य अमेरिकाकै भाग होसम्म भन्न पुगिसक्यो भने होइन, सिङ्गो ल्याटिन अमेरिका र ग्रिनल्यान्ड समेत चाहिँ तपाईँको अमेरिकाले लिन्छ भनिसक्यो भने त यस्तो अवस्थामा भेनेजुएला मात्र होइन, ल्याटिन अमेरिकामा चीनको ठुलो लगानी छ, अत्यधिक ठुलो लगानी छ। यो सबै डुब्छ, जान्छ, सिद्धिन्छ। त्यस कारणले चिनिया अर्थतन्त्र अहिले जे छ त्यो चाहिँ तपाईँको रहन्न, यसको स्वरूपै बदलिन्छ। त्यस कारणले अब यो जोखिम त मोल्ने ठाउँमा त ट्रम्पले पुर्याइदिए, त्यस कारण उनको प्रतिक्रिया चाहिँ त्यही ढङ्गको हुँदैन भने मलाई विश्वास छ तपाईँको, मैले सुरुमै भने यसको सबभन्दा ठुलो नोक्सानी रुस र चीनले नै बेहोर्छन् र विश्वास टुट्छ। जस्तो यिनीहरूको नेतृत्वमा बनेका साझा संस्थाहरू पनि खलबलिन्छन् अब होइन, कुनै विश्वासी व्यापारिक तपाईँको उसको विश्वास पनि छैन। जस्तो भेनेजुएला जस्तो, मदुरो जस्तो देशको चाहिँ तपाईँको विश्वसनीयता त तब छैन भने अरू देशको विश्वसनीयता कसरी हुन्छ? त्यस कारणले यो ठुलो चुनौतीको बिचमा उनीहरू पनि पुगेका छन्। अब भूमिका के खेल्छन् भन्न सकिन्न। जस्तो रुसको प्रतिक्रिया अलिकति कडा हुँदै आएको छ।
हजुर हजुर
राष्ट्रसङ्घमा पनि बोल्यो सुरक्षा परिषद बैठकमा, यो कानुनविहीन यो जङ्गली जो चाहिँ तपाईँको गुन्डागर्दी छ यो चाहिँ स्वीकार्य हुँदैन, यो अन्तर्राष्ट्रिय कानुनलाई ठाडो चुनौती अमेरिकाले दिइरहेको छ भनेका छन् र अमेरिकामा अत्यन्त ठुलो भय छ। अब देशव्यापी रूपमा ट्रम्पको विरुद्धमा प्रदर्शनहरू भइरहेका छन्। किन भन्छ भने उनलाई डर के छ भने कहीँ अमेरिका यस्तै दादागिरी, थेग्न नसकिने दादागिरीले अमेरिका नै समाप्त हुने हो कि भन्ने एउटा भय र त्रास पनि बढ्दै गइरहेको छ। र अब विभिन्न चाहिँ तपाईँको विश्लेषकहरू, टिप्पणीकारहरूको प्रतिक्रिया हेर्ने हो भने यसले अमेरिकाको अस्तित्व र भविष्यमाथि ठुलो चाहिँ चुनौती खडा गरिसकेको र डलर चाहिँ धेरै ठुलो जोखिममा परिसकेका कुराहरू पनि आइरहेका छन्, टिप्पणी गरिरहेका छन्। नतिजा के हुन्छ अब यसै भन्न सकिन्न, तर मैले भने नि, मैले देखेको तिनवटा कुरा मात्रै हो नतिजा। अब किन विश्वको भूराजनीतिक द्वन्द्व हेर्दा, यो तनाव, यो विस्फोटक परिस्थिति हेर्दा जहाँ पनि हेर्नुहोस्, चाहे तपाईँ नेपाल हेर्नुहोस्, चाहे दक्षिण एसियामा बङ्गलादेश इन्डियाको सम्बन्ध हेर्नुहोस्, ताइवान र चीन हेर्नुहोस्, युक्रेन र रुस हेर्नुहोस्, अथवा गाजामा फिलिस्तिन र चाहिँ इजरायल हेर्नुहोस्, अथवा भोलि ग्रिनल्यान्डको कुरा आउँछ, क्यानाडाको कुरा आउँछ, माने दुई तिनवटा परिणाम बाहेक अब चौथो परिणाम निस्कन्न। या पश्चिमी मूलत अमेरिकाको पूर्ण रूपमा पतन हुन्छ, यो सकिन्छ।
हजुर हजुर।
त्यो भयो भने अमेरिकाको विभाजनै हो, अरू केही पनि होइन। अमेरिकाको विभाजन सुरु हुन्छ, एउटा नतिजा पश्चिमको अन्त्य। दोस्रो चाहिँ अहिले ट्रम्प चाहिँ जुन आक्रामक ढङ्गले अगाडि बढे यसको प्रतिरोध भएन भने वैश्विक दक्षिणको ब्यानरमा जो चीन र रुसको चाहिँ अगाडि चाहिँ एउटा उदय भइरहेछ, यो धर्मराउँछ, यो धर्मराउँछ, यो खलबलिन्छ र अमेरिका हाबी हुन पुग्छ। तेस्रो भनेको के हुन्छ भने विश्वयुद्ध। अब कुन बाटो रोज्ने भन्ने छ होइन, अर्को बाटो मैले केही पनि देख्दिनँ। त्यो बिन्दुमा ट्रम्पले चाहिँ दुनियाँको भूराजनीतिलाई पुर्यायो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष हो।
अब नेपालको सन्दर्भमा यो भेनेजुएलाको घटनापछि चाहिँ अहिले समीक्षा हुन थालेको छ। अमेरिकाले जो लगानी गरेको क्षेत्र होस् अथवा चाहिँ उसले जुन क्षेत्रमा हात हाल्छ त्यो क्षेत्रमा उसले आफ्नो मिसन पुरा नगरिकन निस्किँदैन भन्ने खालको चाहिँ टिका टिप्पणी भइरहेको छ र जस्तो सुकै कदम चाल्न चाहिँ अमेरिका तयार हुँदो रहेछ भन्ने खालको यो भेनेजुएलाको घटनाले देखाएको छ। नेपालमा भदौ 23 र 24 मा जेनजी पुस्ताको नाममा अमेरिकाले विद्रोह गरायो। लामो समयदेखि अमेरिकनहरूले चाहिँ कङ्ग्रेस कम्युनिस्टको कार्डमा खेलिरहेका छन्। अब एउटा डरलाग्दो स्थिति नेपालमा के हुन्छ त, अमेरिकाले केसम्म गर्न सक्छ त? भदौ 23 र 24 को त्यो घटना घटायो, अब के गर्छ त अमेरिकाले नेपालमा भन्ने खालको चासो बढाएको छ नि। यो पछिल्लो घटनाक्रम र अमेरिकाको नेपालमा अब कस्तो खालको कदम हुन सक्ला?
एकदमै यो अब यो भूराजनीति अलिकति इमान्दारितापूर्वक बोल्ने अथवा अमेरिकाको खानेहरू बाहेकका मान्छेहरूले सबैले बुझ्दै आएको कुरा के हो भन्छ भने विदेशीहरूले जो लगानी गर्छन् त्यो एउटा आपराधिक मानसिकताबाट गर्छन्। जस्तो युरोपियन र अमेरिकनहरूको लगानी कहिले पनि सफा हुँदैन, एउटा त्यससँग अपराधी मिसन जोडिएको हुन्छ। जस्तो तपाईँको चाहे एनजिओ भन्नुहोस्, चाहे आइएनजिओ भन्नुहोस्, चाहे सरकारी तहबाट उनले गर्ने सहयोगहरू, ऋणहरू, अनुदानहरू र बहुराष्ट्रिय कम्पनीहरू पुरै आपराधिक मिसनबाट हुन्छन्। कुनै चाहिँ विध्वंस मचाउन वा चाहिँ तपाईँको गडबडी उत्पन्न गर्नुको निम्ति मात्रै यिनले पैसा लगानी गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा अमेरिकाको जो उपस्थिति छ, यो उपस्थिति यो जो एमसिसी मार्फत चाहिँ नेपालमा अमेरिका पस्न खोज्दैछ अहिले। अब यो चाहिँ यो मैले मेरो आफ्नो शब्दमा यो चीन विरुद्धको एउटा ठुलो युद्ध परियोजना हो, वार प्रोजेक्ट हो यो। र यसलाई साकार रूप दिनुको निम्ति नेपालमा तपाईँले भदौको जेनजी आन्दोलन भन्नुभयो नि, अहिलेसम्म जे दृश्य देखा परिरहेछन् त्यही एमसिसी प्रोजेक्टलाई अगाडि बढाउनुको निम्ति उसले एउटा आफ्नो छाया सरकार बनाउन खोजेको छ, जेलेन्स्की मोडेलको सरकार बनाउन खोजेको छ। त्यसैले हामी जस्तो भेनेजुएला देख्यौँ त्यो मात्र होइन, अब जस्तो हामी युक्रेनै देख्यौँ उनले जो व्यवहार गरे, अथवा गाजामा हामी जे देखिरहेका छौँ जुन अपराध र बर्बरतापूर्वक चाहिँ यहुदीहरूलाई सघाइरहेका छन्, यो सबै चिजले के देखाउँछ भन्छ भने जसले अमेरिकाको मिसनमा यहाँ काम गरिरहेको छ, चाहे तिनी बारबरा फाउन्डेसनका मान्छे हुन्, चाहे सुशीला कार्कीको नेतृत्वमा बसेका मान्छे हुन्, चाहे यिनका एनजिओ, बिल्कुल यिनी नेपाल विरोधी विशुद्ध अपराधी हुन् भन्ने कुरोमा नेपाली प्रश्न हुनुपर्छ पहिले। त्यो अमेरिकालाई बोक्ने भनेको बिल्कुल नेपाल विरोधी अपराधी तत्त्व हो त्यो। त्यसैले गर्दाखेरि अब प्रश्न यहाँ के छ भन्छ भने उसले चाहिँ त्यो एउटा आगो फेरि बाल्दैछ, नेपालमा बाल्छ नै। जस्तो भदौमा जो देख्यौ नि, उसको त प्रारम्भ मात्रै भएको छ, थालनी मात्रै भयो होइन, उसले त अगाडि बढ्ने बाटो मात्रै खोलेको छ, मुख्य काम हुने त बाँकी छ अझै। जस्तो हामीले अहिले देखिरहेको छौँ नि, उसको एउटा चाहिँ तरिका के गरिरहेको छ भन्छ भने सबैतिरका पुराना शक्तिहरूलाई टुक्र्याएर, जस्तो अहिले काङ्ग्रेस आइपुगेको छ, सबैलाई टुक्र्याएर तपाईँको उसले पालेका चारैतिरका मान्छेहरूलाई एउटा टिममा लगेर चाहिँ उभ्याउँदैछौ होइन।
हजुर हजुर
ध्रुवीकरणको प्रक्रियामा मात्रै छ अहिले अमेरिका भर्खर। अब यो ध्रुवीकरण कसरी सफल हुन्छ, उसले कसरी गर्छ, त्यो अझै यकिन गरेर भन्न सकिन्न। जस्तो अहिले जुन प्रयास चाले, जस्तो रविको अपहरण भयो, कुलमानको अपहरण भयो होइन, अब अपहरण पनि भयो, साथसाथै तिनभित्र चाहिँ पहिरो पनि जान थाल्यो, मान्छेहरूले बुझे होइन, जबरजस्ती सहयोग गरेको कुरो थाहा पाए, पहिरो पनि जान थाल्यो।
हजुर हजुर
मानौ यो प्रक्रिया सफल भएन भने, के हुन्छ होइन, उसले हिंसाको बाटो चाहिँ तपाईँको खोल्छ। उसले त्यो हिंसाको बाटो कसरी खोल्छ? या त संसद पुनर्स्थापना गराएर खोल्छ, किन त्यो लडाउने हतियार हो एउटा।
हजुर हजुर
संसद पुनर्स्थापना गराइदिएपछि लडाइँ सुरु हुन्छ फेरि होइन। एउटा जनमत त चाहिँ संसद विघटन भन्ने उसले तयार पारेको छ, जबरजस्ती विघटन गराए, त्यो विघटन पनि सायद भोलि लडाउनुको निम्ति, पुनर्स्थापना गर्नको निम्ति विघटन गराएको पनि हुनसक्छ। किन विघटन गराएर फेरि त्यही संसदको चुनाव भन्नुको अर्थ के, मतलब के? अर्थ त केही पनि देखिँदैन। तर उसले अर्को चुनाव भनेको त आफ्नो ठ्याक्कै प्यानल ल्याउने हिसाबले चुनाव भने हो होइन। त्यो वातावरण बनेन भने के हुन्छ? उसको निर्विकल्प अर्को बाटो भनेको के हो भन्छ भने अर्को चक्रको हिंसा, या संसद पुनर्स्थापना गरिकन हिंसा, या चाहिँ कुनै आतङ्कवादी हमलाबाट चाहिँ कुनै अब अलिकति महत्त्वपूर्ण मान्छेहरूको हत्या गरेर हिंसा फैलाउने उसको रणनीतिमा जान्छ भन्ने मलाई लाग्छ। तर अमेरिकाले गर्छ, मलाई विश्वास त्यो छ। किन उयो भन्छ नि तपाईँको पुटिनले भनेको छ नि, जहाँ अमेरिकाले टेक्छ त्यो सिरिया र इराकमा परिणत हुन्छ भनेको छ नि। त्यो भूगोल सिरिया र इराकमा परिणत हो। अमेरिकाले टेक्ने भनेकै सिरिया र इराक भन्ने हो। त्यस कारणले अब नेपालमा त्यो आउँछन् र अब त्यो सम्भावना अझ प्रबल किन छ भन्छ भने यति बेला नेपालको भुराई जसरी ल्याटिन अमेरिकामा मुद्रो अपहरण गर्नु पर्यो, उनी सामान्य तरिकाले सकिरहेका छैनन्।
हजुर हजुर
जस्तो नेपालमा यो खतरा झन् किन बढिरहेछ भन्छ भने इन्डिया अहिले उनको अनुकूल छैन, मोदीको सत्ता। जस्तो नेपालको चुनावलाई लिएर मोदीको सत्ता दुई फ्याँक छ अहिले। मोदीहरू चुनावको पक्षमा छैनन्, तर अजित डोभालहरू चुनावको पक्षमा वकालत गरिरहेका छन्। अहिले भेट्ने मान्छेहरूलाई चुनावको पक्षमा वकालत गराइरहेका छन् उनीहरूले।
भनेको मोदी डोबल त मोदीकै सुरक्षा सल्लाहकार हुन् फेरि।
हो, सुरक्षा सल्लाहकार हो, तर उनले सेनाको प्रतिनिधित्व गर्ने, सेना चाहिँ मोदीको चाहिँ लाइनमा छैन, इन्डियन सेना। जस्तो त्यसको सङ्केत कहाँ पाइन्छ भन्छ भने जस्तो एउटा गलवान घाटी इन्डियन सेनाले त्यो अमेरिकन डिजाइनमा न्यु खोजेकै मुठभेड ल्याएको हो। त्यो मात्रै होइन, पछिल्लो एउटा तस्बिरले पनि प्रश्न पार्छ। जो एसियोको बैठक थियो केही महिना अगाडि चीनमा, मोदी चीनबाट फर्किएको भोलिपल्टै इन्डियाको प्रधान सेनापतिले के भने भन्छ भने बिना कारण पत्रकार सम्मेलन गरेर इन्डियाको निम्ति सबभन्दा ठुलो खतरा र चुनौती भनेको चीन हो भनी बोले।
हजुर हजुर।
जबकि एसियोको बैठकमा साझा घोषणापत्र जारी भएको छ र चीनसँग बिग्रिएका पहिलेका सबै सम्बन्धहरू फेरि चाहिँ रिन्यू गरेका छन् मोदीले। जस्तो एयरलाइन्सहरू बन्द थिए, चिनिया लगानी रोकिएको थियो, पत्रकारहरूलाई भिसा दिन बन्द गरिएको थियो, थुप्रै चिजहरू थिए, तिनी सबै रिन्यू गरे उनले त्यहाँ अमेरिकाले करको हमला गरेपछि। तर त्यसको विरुद्धमा चाहिँ बिपिन रावत बोले, मोदी फर्केको भोलिपल्टै भनेपछि त्यो त सङ्केत थियो।
हजुर हजुर।
मोदीको लाइनसँग सेनाको सहमति छैन भने उनले सङ्केत दिन खोजेका थिए। त्यस कारणले अजित डोभाल सेनाको लाइन बोल्छ होइन, त्यो अमेरिकन लाइन बोल्छ अजित डोभाल। यो द्वन्द्व इन्डियामा पनि छ। त्यस कारणले अहिले सरकार मोदीको भएको हुनाले र मोदीलाई प्रयोग गरेर अथवा इन्डियन सत्तालाई प्रयोग गरेर नेपालमा कुनै रणनीति अगाडि बढाउन अहिले सम्भव नभएको हुनाले एउटा इन्डिया र रुसको सम्बन्ध र दोस्रो इन्डिया र अमेरिकाकै बिचमा बिग्रेको सम्बन्धको कारणले इन्डियालाई प्रयोग गर्ने सम्भावना कमजोर भएपछि हसिनाको घटना घट्यो होइन, कु भयो।
हजुर हजुर।
त्यसपछि अनि नेपालभित्र अमेरिकाले सिधै हात हाले। अब इन्डिया थ्रु जो खेल्थे नि उसलाई अगाडि सारेर त्यो सम्भावना कमजोर हुँदै गएपछि उनीहरू सिधै अगाडि आए। त यस्तो अवस्थामा जस्तो इन्डियाबाट पनि भरोसायोग्य एउटा सहकार्य हुने स्थिति जब रहन्न भने अमेरिकाले यहाँ विध्वंसी मचाउन, किन आफ्नो ताकतमा गर्नु पर्यो अब। किन यति बेला त झन् युरोपियनहरू पनि टाढा छन्, युरोपियनहरूसँग पनि अन्तर्विरोध छ भनेपछि अमेरिकाले आफ्नै शक्तिको भरमा गर्नु पर्यो र त्यो सामान्य ढङ्गले सक्दैन, हामीले बुझ्ने कुरा।
हजुर हजुर।
त्यस कारणले उसले विध्वंसकै बाटो अपनाउनु पर्छ। जस्तो काङ्ग्रेसभित्र आयो नि त, उसले पालेका मान्छे हुन् त सबै, उसले पालेका मान्छे जम्मै। तर जस्तो गगनलाई के गर्नुहुन्छ भने दुईवटा महाधिवेशन बोलाउनु पठाए। अहिले यो पछिल्लो अमेरिकाको रणनीति यहाँ के देखिन्छ भन्छ भने उनीहरूले भोलि उनको प्रधानमन्त्री को हो त्यो विभिन्न ठाउँबाट केही मान्छे अगाडि सारेका छन्। जस्तो रविलको घाँटी समाते बालेनलाई घोषणा गराए, त्यो मात्रै सर्वसम्मत हो मलाई त्यस्तो लाग्दैन। जस्तो अहिले चाहिँ गगन विश्वप्रकाश, जस्तो गगन भने अब सिधै सिआइएबाट चल्ने मान्छे, विश्वप्रकाश चाहिँ तपाईँको त्यो प्रवक्तामै सिफारिस गरिएको मदर टेरेसा फाउन्डेसनबाट, मदर टेरेसा फाउन्डेसनको प्रतिनिधिको रूपमा प्रवक्ता बनाइएको हो होइन, त्यो देउबापाति त्यहाँ भएको हो। त्यस कारणले गर्दाखेरि यी दुईटा व्यक्तिले अब एउटा छुट्टै महाधिवेशनको चुनौती दिने भने त्यो सामान्य कुरा थिएन।
हजुर हजुर।
र अहिले बार्गेनिङ कहाँ गरिरहेछन् भन्छ भने यिनको प्रस्ताव, विश्वप्रकाशको प्रस्ताव के छ भन्छ भने त्यसो भए अब यो पार्टी फुटबाट जोगाउने हो भने त्यो महाधिवेशन हामीले जो बोलाएका छौँ त्यसलाई सम्मेलनमा बदलौँ, सद्भावना सम्मेलनमा बदलौँ, गगनलाई प्रधानमन्त्री घोषणा गरौँ, उनको प्रस्ताव त्यो छ। अब त्यहाँ उनी त्यहाँ बार्गेनिङ लाए।
ए ए
अब गगनलाई प्रधानमन्त्री घोषणा गरेपछि अब हुने के भयो भन्छ भने काङ्ग्रेसभित्र अर्को प्रधानमन्त्री बन्ने बाटो पनि बन्द भयो होइन, उतातिर बालेनलाई घोषणा गराइसकेका छन् भनेपछि अरूको सम्भावना न्यून भयो।
हजुर हजुर।
अब गगनलाई घोषणा गरिदिइसकेपछि त एमाले माओवादी कसैसँग यो मुद्दामा भोलि मिल्ने त कुरा त आउँदैन। अब काङ्ग्रेस अरूकाबाट बन्द हुने भए मैदान खाली गगन र बालेनको नाममा हुने भयो भनेपछि यीमध्ये एकजना उसले चयन गर्छ भोलि। ऊ त्यो रणनीतिमा लागेको छ अमेरिका अहिले
यता नयाँबाट बालेन भयो, उताबाट कङ्ग्रेसबाट चाहिँ गगन भयो।
हो। यिनी दुईटा नाम किन आयो? हुन एउटै हुन् मान्छे, क्याम्प एउटै हो, तर दुईटा नाम किन ल्याइरहेछ भन्छ भने अहिले सम्भावित अरू दावेदारको निम्ति ढोका बन्द गर्ने उसको रणनीति।
हजुर हजुर।
जस्तो काङ्ग्रेसभित्र मानव गगनलाई मानिदिए भने अब अरू प्रधानमन्त्री बन्ने सम्भावना समाप्त हुन्छ यहाँ। त्यसपछि मैदान त खाली भयो अमेरिकनहरूको निम्ति, चाहे बालेनलाई बनाओस्, चाहे गगनलाई बनाओस्, चाहे बाबुरामलाई बनाओस्, भोलि मैदान त खाली भयो। मैदान खाली गर्ने चाहिँ खेलमा अमेरिका अहिले पछिल्लो कालमा लागेको छ। यसले के देखाउँछ भने जस्तो काङ्ग्रेसै तोड्ने हदसम्म गइसक्यो, मलाई लाग्छ यो सहमति भएन भने काङ्ग्रेस त फुट्छ, सहमति भए पनि फुट्छ। अब या त देउबा शेखर पक्षले पुरै आत्मसमर्पण गर्नु पर्यो। त्यही भएर जबरजस्त प्रतिवाद भएको छ नि कृष्ण सिटौला, इन्डियनहरूले जबरजस्त प्रतिवाद गरिरहेछन् अहिले। सिटौलाको जो स्वर सुनिन्छ नि त्यो पुरै इन्डियन स्वर हो त्यो, होइन। अब यो पालो अब एमालेमा आउँछ। यसपछि एमाले पनि टुक्र्याउँछन् उनीहरू।
ए हजुर हजुर।
त्यसकारण यो ध्रुवीकरणको समय हो। यो ध्रुवीकरणबाट अमेरिकनहरूको पक्षमा काम गर्ने पूर्ण बहुमत नआउँदासम्म चुनाव हुँदैन। मैले बुझेको त्यही हो, मैले बारम्बार
इन्डियनहरू चाहिँ बालेन्द्र गगनलाई प्रधानमन्त्री बनाउन तयार छैनन् उनीहरू।
होइन उनले त्यो सारे दुईतिर सारे दुई अब बनाउँछन् को अहिले त्यो अनुमान मात्रै भयो। जस्तो उनीहरूको छनौट त जस्तो गगन र बालेन जस्ता मान्छे पनि त प्यादै हुन्, यिनीलाई बनाउँछन् भन्ने त छैन नि।
हजुर हजुर।
जस्तो अहिले उनको के हो भन्छ भने पहिलो कुरो ध्रुवीकरण, होइन, आफ्नो टिम निकाल्ने, फिल्टर गर्ने। दोस्रो चाहिँ प्रधानमन्त्रीका सम्भावित दावेदार जो भोलि हुन सक्छन् तिनको निम्ति बाटो बन्द गरिदिने र मैदान पूर्ण खाली गरिदिने, मैदान उनको निम्ति मात्रै रहोस्। जस्तो गगन भने पनि उनकै भयो, अब ऊ चाहिँ बालेन भने पनि उनकै भयो। मानौ भोलि यो बिचमा अलिकति वरिष्ठ अनुभवी अब सबै हिसाबले पार्टीहरूलाई पनि जोड्न सक्ने भनेर यिनी दुईटालाई चाहिँ तपाईँको प्रधानमन्त्रीमा उम्मेदवारमा घोषणा गर्न लगाएर उनले बाबुराम पनि ल्याइदिन सक्छन्। नेक्सस त्यही हो, होइन। बाबुरामलाई ल्याउँदाखेरि त्यो दलहरूलाई पनि खेलाउन पाइन्छ कि भन्ने पनि हुनसक्छ मान्छे, अथवा अर्को कुनै मान्छे ल्याउन सक्छन्, त्यो छुट्टै।
ए
तर मैले भन्न खोजेको त्यो मैदानमा अर्को दावेदार आउन नसक्ने गरी भूमिका खेलिरहेछन् अहिले। अहिले घोषणा गराएपछि त भोलि त दावेदारहरू त आउँदैनन् नि। अब जस्तो काङ्ग्रेसबाट पनि गगनलाई प्रधानमन्त्री घोषणा गरिसकेपछि त एमालेको सम्भावना पनि सकियो, प्रचण्डहरूको पनि सकियो। अब
भनेको त्यो इन्डियनको पनि लाइन हो कि अमेरिकनको मात्र लाइन हो? त्यो अमेरिकनको मात्र लाइन हो।
होइन, अहिले त्यो अमेरिकनको लाइन हो, त्यो इन्डियन लाइन होइन अहिले।
हजुर हजुर
जस्तो सिटोलाको जो विरोध आइरहेछ नि त्यसबाट प्रश्न बुझिन्छ।
हजुर हजुर
मलाई लाग्छ यो अमेरिकन प्रधानमन्त्री बनाउने कुरामा इन्डियामा र चाहिँ आरएसएस कोही पनि मैले अहिले देख्दिनँ। किन सिटौलाको टोन भनेको रको टोन हो, होइन, रले बोल्न लगाइरहेछ।
हजुर हजुर
जस्तो शेखरहरू अलिकति आरएसएसको चाहिँ तपाईँको धारणा बोक्छन्, उनीहरू राख्छन्। जस्तो शेखरको पनि अन्तिममा आएर त्यही गगनको टिमसँग सहकार्य गरे गरे अन्तिममा आएर त संस्थापन पक्षलाई जोड दिए नि त, निर्णय मान्नु पर्यो मैले भने उनलाई जोड दिएँ। किन भन्छ भने अहिले गगनलाई बनाउने पक्षमा चाहिँ इन्डियाको कुनै पनि तब्का देखिन्न। किन भन्छ भने चीन विरुद्ध अमेरिका र इन्डियाको सहकार्य हो नेपालमा, तर अब वरिपरि छरछिमेकमा प्रभुत्व अमेरिकाको होस् भने त इन्डिया पनि चाहन्न, त्यो त र पनि त चाहन्न, रले पनि त आफ्नै देशको प्रभुत्व चाहन्छ। उनको त्यहाँ टक्राउ छ, होइन, नियन्त्रण कसको हुने भन्ने कुरोमा उनको टक्राउ छ। अब यो टक्राउ स्पष्ट रूपमा देखा परिरहेछ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने जस्तो यो भेनेजुएलाका जति घटनाहरू आइरहेछन् नि, अब केही दिनपछि हप्ता, 2 हप्ता, 3 हप्ता केही लाग्ला, एकै महिना लाग्ला, यसले नेपालको भूराजनीति लगभग साफ पार्छ।
हजुर हजुर
अब यसले साफ पार्छ। किन भन्छ भने त्यो 15-20 दिन एक महिनाभित्र भेनेजुएलाको घटना कुन मोड लिन्छ त्यो प्रशस्त बाहिर आइसक्छ, एउटा दिशातिर गइसक्छ। अमेरिकाले ठेक्यो भने नेपाल डरलाग्दो अवस्थामा तुरुन्तै जान्छ। त्यहाँ चाहिँ अमेरिकाले टेक्यो भने नेपाल डरलाग्दो, किन उसको जोड कहाँ हुन्छ भन्छ भने अब त्यहाँ घेराबन्दीबाट बच्नको निम्ति उसले ताइवानमा पनि त्यही गराउने कोसिस गर्छ, नेपालमा पनि त्यही गर्छ। किन अब भेनेजुएलाबाट ध्यान डाइभर्ट गर्नुको निम्ति, ध्यान हटाउनुको निम्ति त जस्तो चीनलाई त अन्तै इन्गेज गर्नु पर्यो अब, अथवा रुसलाई अन्तै इन्गेज गर्नु पर्यो, होइन। अनि भेनेजुएलामा उनीहरू ध्यान दिन सक्दैनन्। त्यस कारणले नेपाल अमेरिका मानौ एक महिना त्यहाँ टेक्यो, अहिले भेनेजुएलामा टेक्यो, अथवा चाहिँ तपाईँको अरूले खासै प्रतिवाद गर्न सकेनन् भने नेपालमा त्यो भित्रै ठुलै घटना भइसक्छ। उनीहरू कमजोर हुन थाले भने उनीहरूले चारैतिर विस्फोट गराउँछन्, जहाँ सक्छन् त्यहाँ विस्फोट गराउँछन्। तर अमेरिकाले टेकेन भने के हुन्छ भने अब एक महिना हो, मोटामोटी 1 देखि 2 महिना यहाँका अमेरिकन दलालहरू यसरी यसरी भाग्छन् नि देख्नुला। भेनेजुएलाबाट अमेरिका ब्याक हुने स्थिति आयो, अथवा चाहिँ अब युद्ध भड्कियो भनौँ न, अमेरिका विरुद्ध चौतर्फी युद्ध भड्कियो भने यहाँका अमेरिकन दलालहरू जसले भदौमा यो देश चलाएका छन् नि, यिनले लुक्ने ठाउँ खोज्ने, यिनको चाहिँ तपाईँको होटबाजी सुरु हुन्छ। त्यस कारणले यो नौटङ्की मैले बारम्बार भने यो 2-4 दिनको यो खहरे खोलो जस्तो हो, होइन, बर्खे खोलो भन्छ नि, बर्खे खोला जस्तो भेल हो यो, उसले ल्याइदिएको भेल हो, यसको जग छैन, जग त छैन यसको, होइन।
हजुर हजुर
जस्तो उनीहरू कसरी क्यालकुलेट गइरहेछन् एउटा भन्छ भने त्यो जगविहीन मान्छेलाई उठाउने उनको हिसाब किताब जस्तो जेलेन्स्की देख्यौँ नि हामीले यहाँ, जस्तो यो घन्टीमा हेर्दाखेरि यस्तो सूक्ष्म ढङ्गले पनि उनीहरूले हेरेका हुन्छन्, हामीले ध्यान दिनुपर्छ। जस्तो कुलमानको बिजोग गराए, कुलमानको बिजोग गराए, कुलमानको बिजोग किन गराए, घन्टीमा लगेर बिजोग किन गराए, हाइजेक गरेर भन्छ भने कुलमानसँग केही नभए पनि बेस छ, मान्छे जस्तो सुकै हुन् कुलमानसँग बेस छ, होइन। जस्तो हर्क साम्पाङसँग बेस छ, मान्छे जस्तो सुकै होला नि यिनीहरू, तर उनको जग छ।
हजुर हजुर।
तर बालेन भने के भन्छ भने पश्चिमा एनजिओ आइएनजिओ र उनले नेटवर्किङ गरेका संस्थाहरूले जम्मा गरेका सेलिब्रिटी मात्रै हुन्, त्यो के अरे फ्यानहरू, फ्यान भन्छ नि यहाँ होइन, त्यो नेटवर्किङ हो, त्यो कुनै जनताको आम बेस होइन।
हजुर हजुर
त्यो बालेनसँग कुनै बेस छैन, यस्तो मान्छे चाहन्छन् उनीहरू, किन त्यो बेसले भोलि काम गर्न दिँदैन होइन। जस्तो कुलमान जेसुकै हुन्, उनी दलालै हुन् अमेरिकनको होइन, के अरे चाहिँ एमसीको कमान्डर हुन्, सबैले बुझेको कुरो हो। तर चाहिँ कुलमानलाई सघाउने जो बेस छ त्यो अमेरिकाको अनुकूल हुँदैन भोलि, छैन पनि होइन। त्यो त नेपालीहरू हुन्, नेपालकै हित चाहिने मान्छेहरू हुन्, उनले त्यो हेर्छन् भोलि कुलमानलाई काम गराउन गाह्रो पर्छ उसको बेसको कारणले, उसको भोटको कारणले। बालेनलाई यो समस्या छैन। धेरै हदसम्म मलाई लाग्छ रविलाई पनि यो समस्या छैन। रविको पनि के हो भन्छ भने बेसभन्दा पनि काङ्ग्रेस एमालेका विरुद्ध त्यसबाट फ्रस्ट्रेट मान्छेहरूको एउटा चाहिँ सहानुभूति न हो, कुनै रविको फिलोसोफीबाट आएको त हुन्न। यहाँ त दुई खालका बेस, अहिलेको यो फोहोरी राजनीतिमा दुईवटा बेस, या त त्यो दर्शन र विचारमा आधारित एउटा जग भएको मान्छे हुनु पर्यो, त्यसको बलियो जग हुनु पर्यो, या त भन्छ कम्युनिटीको बेस हुनु पर्यो, कम्युनिटी समुदाय हुनु पर्यो होइन, यहाँ चलेको, यहाँ अहिले प्रभावमा चलेको।
हजुर हजुर
अब यो दुइटै जब चिज छैन भने त्यो मान्छेलाई प्रयोग गर्न किन त्यो मान्छे अस्थायी हो र त्यो मान्छेलाई सर्लक्कै एक्लो बनाइदिन पनि सकिन्छ कुनै पनि बेला। त्यस कारणले उनको छनौटमा कुलमान परेन। जस्तो अहिले बिजोग जो घन्टीभित्र भयो नि, न त्यहाँ पद पाए, कार्यवाहक सभापतिमा नपाएर चाहिँ नगएको मान्छे अहिले महासचिव पनि भएन, उपाध्यक्ष र चाहिँ एउटा सहमहासचिवमा चित्त बुझाउनु पर्यो। त्यस कारणले अब यो यिनको स्खलन र पतन तीव्र हुन्छ। यहाँ पनि अमेरिकाको स्थिति अब भेनेजुएलामा के हुन्छ, त्यसले नेपालको भूराजनीति यदि विस्फोट अमेरिकाले त्योभन्दा अगाडि गराउँ त्यो उतातिर आत्यो भने यो छिट्टै नेपालभित्र दुर्घटना हुन्छ, अर्को अर्को मुठभेड हुन्छ। सम्भवतः मलाई लाग्छ अरू धेरै काम गर्न नसके पनि संसद पुनर्स्थापना गराउँछ अमेरिकाले, त्यसपछि मुठभेडमा लैजान्छ।
हजुर हजुर।
एउटा ग्याङ त पहिलेदेखि तयार पारेको छ
अब यहाँनिर नि अहिले जो मोदी र ट्रम्प बीच टकराव देखिएको छ, ठ्याक्कै अहिलेको परिस्थितिमा तपाईँले अमेरिकाले संसद पुनर्बहाली गराउँछ भनेर भन्नुभयो नि, पुष्पकमल दाहाल दिल्ली गएर आए। दिल्लीमै हुँदाखेरि उनले के भने भने संसद विघटन हाम्रो सहमतिको कुरा थिएन, हाम्रो कुरा थिएन, हामीले सहमति जनाएको थिएनौँ भनेर त्यहाँ गएर उनले भने। आरजु राणा अहिले इन्डिया गएकी छिन्। भन्नुको अर्थ पुष्पकमल त इन्डिया निकट अथवा चाहिँ इन्डियाको फेभरेट पात्रको रूपमा त्यसो हो भने उनले त्यहाँ गएर किन त्यसो भने इन्डिया चाहिँ के चाहन्छ त नि?
होइन। इन्डिया जस्तो यो कस्तो दुविधा हुन्छ भन्छ भने, जस्तो कतिपय परिस्थिति यस्तो जटिल हुन्छ कि जस्तो इन्डियनहरूको निम्ति उनले आकलन उनले पनि गरेका होलान्, संसद पुनर्स्थापना गरे पनि यहाँ द्वन्द्व हुन्छ। अब नगर्ने हो भने के हुन्छ, भोलि सैनिक शासन लाग्ने हो कि सङ्कटकाल लाग्ने हो कि, सबै चिज अनिश्चित छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै यही भन्ने चाहिँ तपाईँको कसैले पनि यकिन गर्न गाह्रो हुन्छ, कसैले पनि त्यो जोखिमपूर्ण हुन्छ। जस्तो भेनेजुएलामा देख्यौ नि, अब एउटा कोर्समा त एउटा मोडमा त गइहाल्यो। अब निल्नु र उकल्नु सबैको निम्ति, रुस चीन वा अमेरिका लिल्नु र उकल्नु त भयो, अब त्यहाँबाट जो पछि हट्यो त्यो त गयो गयो, अब केही पनि उपाय हुन्न।
हजुर हजुर
जस्तो अमेरिका पछि हट्यो भने उसको साग गिर्छ, किन भेनेजुएलाबाट हार्यो भन्ने चाहिँ निष्कर्ष हुन्छ त्यसको। र केही गर्न नसक्दा रुस र चीनप्रति अविश्वास ठुलो बढ्छ, किन अब ठुलाले जे गरे पनि चल्दो रहेछ भन्नेमा जान्छ। अब त्यस्तै स्थिति यहाँ कस्तो छ भन्छ भने अहिले पछिल्लो कालमा सम्भवतः जस्तो प्रचण्डहरूको जो तपाईँले इन्डिया गएर जो बोले भन्नुभयो नि, सम्भवतः संसद पुनर्स्थापना भयो भने द्वन्द्व भए पनि त्यसलाई अलिकति अड्याउन सकिन्छ भन्ने होला इन्डियनहरूलाई।
हजुर हजुर
जस्तो हुँदै नभएर यो अराजकतातिर जो अनियन्त्रित अराजकतातिर जाने खतरा छ नि, योभन्दा संसद पुनर्स्थापना नै अलिकति बेटर होला भन्ने चाहिँ इन्डियनहरूको त्यो हिसाब किताब हो कि जस्तो बुझ्छु मैले होइन।
हजुर हजुर
तुलनात्मक रूपमा राम्रो, उनको निम्ति एकदम राम्रो बेस्ट भन्ने त्यहाँ केही पनि देख्दिनँ मैले इन्डियनहरूलाई। उनको हातबाट पनि चाहिँ नेपालको भूराजनीति चाहिँ धेरै पर गइसकेको छ, चिप्लिसकेको छ। त्यस कारणले गर्दाखेरि चुनाव पनि अब चुनाव पनि नहुने, अब त्यसपछि के भन्नु मुठभेड पनि अराजकता पनि बढ्ने हो भने त झन् अनिश्चितता भयो। इन्डियनहरू अहिले त्यो अनिश्चितता नेपालमा चाहन्नन्, किन बङ्गलादेशमा फँसेका छन्, पाकिस्तानसँग दुश्मनी छ, नेपालमा यस्तै अनिश्चितता फेरि अगाडि बढ्यो भने त उनलाई त ठुलो समस्या हुन्छ। त्योभन्दा एउटा उत्तम उत्तम चाहिँ तपाईँको विकल्प, त्योभन्दा अलि राम्रो विकल्प भने संसद पुनर्स्थापना भए त यिनै पार्टीहरू हुन्छन् होइन, पार्टीहरू होला, द्वन्द्व होला, यताउति होला, तर सत्ताको लगाम त पार्टीको हातमा लिन्छ।
हजुर हजुर
अब तुलनात्मक रूपमा अलिकति उनले राम्रो विकल्प खोजेका होलान् त्यो। योभन्दा अर्को के छ त? कि चाहिँ द्वन्द्व अराजकता कि संसदको पुनर्स्थापना, चुनाव त हुँदैन, त्यो त उनलाई पनि थाहा छ। भने यो दुईटा मध्ये के उनले तुलना गर्दाखेरि त्यो छानेको विकल्प होला जस्तो लाग्छ मलाई। तर त्यो पनि इन्डियनहरूको चाहिँ स्वार्थको हकमा चाहिँ त्यो पनि समाधान होइन। र यिनीहरूको कुरो के हो भन्छ भने यो पछिल्लो कालमा जस्तो यो चुनावको सबभन्दा प्रखर चाहिँ समर्थक पुष्पकमल हुन्। त्यो मात्र होइन, त्यो आगलागीमा उनका थुप्रै मान्छे लागेका छन् होइन।
हजुर हजुर
मैले त भन्छु उनीहरू योजनाकार पनि हुन्, उनीसँग कोर्डिनेसन भएको छ। मसँग थुप्रै सूचना छन् कि 24 गतेको घटनाभन्दा अगाडि राज्यका केही अपराधीहरू, विशेष गरेर अनुसन्धानमा काम गर्ने पुलिसहरूले त्यो माओवादीलाई प्रचण्डलाई नियमित सूचना दिएका, जानकारी दिएका छन्, उनका मान्छे पनि लागेका छन्।
हजुर हजुर ठ्याक्कै अहिले दिल्ली गएर उनले बोली फेरेको हुनाले यसमा के हो?
बोली हो फेरेको छ।
हजुर हजुर हजुर
त हिजो चाहिँ तपाईँको एउटा उसमा थिए, जस्तो अहिले त दबाब पनि आयो होला नि त, जस्तो यतिका भइसकेपछि त इन्डियनको पनि प्रेसर आउँछ, अन्तर्वार्ता दबाब आयो होला। त्यसैले अहिले हाम्रो सहमति थिएन भन्न पुगे, जबकि चाहिँ ओलीले गर्नुहुने अनि अहिले चाहिँ संसद पुनर्स्थापना भन्ने, आफूले दुईपटक संसद विघटन गर्ने, अहिले पुनर्स्थापना भन्ने भनेर यिनले कतिपटक कटाक्ष गरे। त्यो अब यस्ता मान्छेहरूको अब बोली सुनेर केही पनि निष्कर्ष निकाल्न सकिन्न। यिनी दलाल अपराधीहरू हुन् र यिनीहरूको मात्रै राजनीति के हो भन्छ भने जसको दबाब चर्को पर्छ उसका अगाडि झुक्ने र काम गर्ने, यिनको आफ्नो अडान केही पनि हुँदैन। यिनलाई बाँच्नु छ, लुटेको सम्पत्ति जोगाउनु छ, त्यो कताबाट हुन्छ उनी त्यही काम गर्छ। नत्र अस्ति दिल्ली जानुभन्दा अगाडि यिनी पुरै चाहिँ तपाईँको घन्टी भइसकेका थिए होइन, घन्टीको वाह गर्ने अनि जेन्जी झनै जेन्जी पार्टी भइसकेका थिए यिनीहरू होइन। त्यो ढङ्गले पनि प्रस्तुत भए। अब दबाब आयो होला होइन, अब त्यसपछि यिनले बोली उल्टाउँदैछन्। र अर्को निम्ति यो पछिल्लो तस्बिर जो देखिन्छ नि, यो माहौल यसो हेरे, माहौल हेरेपछि अब यो प्रक्रिया किन साम्राज्यवादीले त यिनी अपराधीहरूलाई पनि प्रयोग गर्ने र अब एउटा बिन्दुमा लगेर एउटा चरणमा लगेर चाहिँ थन्क्याइदिने हो, किनार लगाइदिने हो। अब त्यो त देख्दै गए, त्यो ध्रुवीकरण हेर्दै गए, अब हाम्रो खैरियत छैन, अस्तित्व छैन भने पनि यिनलाई भयो, बाँच्नु त पर्यो होइन, कसै गरी सत्ताको वरिपरि टेक्नु पर्यो। सत्ताबाट पूर्ण रूपमा बाहिर बाहिर रहेपछि त सबै चिज सकियो होइन। यिनीहरू त विदेश गएर पनि बाँच्न सक्ने अवस्थामा छन्, युद्ध अपराधका मुद्दाहरू छन्, न बाहिर गएर बाँच्नु न देशभित्र बाँच्नु। अस्ति मलाई एकजना माओवादीले भन्दै थिए, कुनै एउटा आन्तरिक कार्यक्रम थियो अरे यहाँ उनीहरूको दिल्ली जानुभन्दा अगाडि, त्यहाँ के भने पुष्पकमलले, हाम्रो निम्ति सबभन्दा ठुला शत्रु यिनी अयोग्य लडाकुहरू हुन्, हाम्रो निम्ति सबभन्दा बढी खतरा त्यहाँबाट छ भनी उनले भनेछन्। किन त्यो पाप गराउँदैछ अहिले, त्यो अयोग्य लडाकुको नाममा जे अपराध गरेका थिए नि यिनले अर्काका छोराछोरीलाई, त्यसले झलझली यिनको दिमाग पोल्छ, यिनी छटपट यिनी ओखल्छन् यस्ता कुराहरू। त्यस कारणले बचाउ कसरी गर्ने भन्ने अर्को पाटो छ। एउटा चाहिँ शक्तिको दबाब हुन्छ यिनले होइन, जस्तो त्यो पश्चिमा शक्तिको दबाबमा पनि यिनले धेरै काम गरेका छन्। अब पश्चिमा शक्तिहरूको दबाबमा गरी इन्डिया विरुद्ध राष्ट्रियताको युद्धको घोषणा पनि यिनले गरेका छन्। 10 वर्ष त्यसकै खाएर नेपाल विरुद्ध यत्रो अपराध पनि गरेका छन्। त अब त्यो एउटा बाहिर शक्तिहरूको यहाँ चाहिँ सन्तुलन कसको पक्षमा हुन्छ एउटा कुरा, दोस्रो कुरा के हो भन्छ भने उनको आफ्नो चाहिँ तपाईँको स्वार्थ बचाउको कुरा। यो दुईटा चिजले यिनलाई घुमाइरहेको हुन्छ। यिनीहरू कुन बेला के भन्छन् भन्न सकिन्न, केवल यिनले आफ्नो अनुकूलता खोज्छन्, बस बुझ्ने यति हो। अपराधीहरूले आफ्नो अनुकूलताको माहौल खोज्छन् र त्यो अनुकूल जे हुन्छ उनी त्यही ढङ्गले बोल्छन्। उनी सायद इन्डिया गइसकेपछि अब केही धम्की पनि दिए होलान्, अब केही भने होलान्, किन भन्छ भने त्यो मात्र होइन, अब चीनले पनि चाहिँ आफ्नो एउटा भूमिका खेलेको छ, रसियनले पनि आफ्नो भूमिका खेलेको छ। अनि यस्तो ठाउँमा अमेरिकन अमेरिकन गरेर मात्रै कति दिन टिक्न सकिन्छ? धेरै चिजहरू छन्। जस्तो अमेरिकाको निम्ति अन्तर्राष्ट्रिय परिवेश त यहाँ अनुकूल त केही पनि छैन वरिपरि, उसको आफ्नै चाहिँ तपाईँको नेटवर्कले यस्तो सबै गरिरहेको छ यहाँ। त्यति यो सबै चिज हेरेर बोली बदलेका हुन्। तर इन्डियनहरू यति बेला चुनावको संस्थापन पक्ष भनौँ, चुनावको पक्षमा छैन। मैले पाएको जानकारी त्यही हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।